कुनै कुनै मान्छेहरू धेरै पढेका छन्, उनीहरूलाई मतलबै छैन, पढेको छु सबै कुरा जानकारी छ भनेर। तर जुन अलिकति मात्रै पढेको हुन्छ नि, त्यस्तो मान्छेलाई फेरि ओभर कन्फिडेन्ट हुन्छ, फेरि एकदम धेरै ओभर कन्फिडेन्ट। एकजना मान्छे मेडिकल स्टोरमा गएर एउटा दबाई किन्यो, दबाई किनिसकेपछि पैसा सैसा पे गर्यो, पे गरिसकेपछि त्यहीँ उभिएर बसिरहेछ, टवाल्ल परेर हेरेर। मेडिकल स्टोरवालाले सोधेछ, के हो किन उभिनु भएको तपाईँ? खोइ मलाई चिनी दिनुहोस् न चिनी। मेडिकलवाला अचम्म, होइन चिनी तपाईँलाई कहाँबाट? मान्छे उल्टै अब रिसाइरहेको छ फेरि, होइन तपाईँले मलाई के त्यति साह्रो मनपर्छ सोच्नुहुन्छ? यहाँ दबाईमा यहाँ सुगर फ्री लेखेको छ, सुगर पाउन हजुर। अब उसलाई सुगर फ्री लेखेको, सुगर चाहियो, अब सुगर फ्री लेखेको। अब यति मात्रै हुँदैन, कुनै कुनैले त झन् डाक्टरको धज्जिया उडाएका छन्। डाक्टरकोमा गयो, बिरामी भएर गयो, बिरामी कुर्सीमा बसे, डाक्टरले चेकअप सेकअप गर्यो, ल दबाई लेख्ने बेलामा डाक्टर साहब त्यो तितोवाला दबाई नलेखिदिनु है डाक्टर साहब। डाक्टर बिचरा लेखिरहेको हुन्छ, रिसाएर यस्तै, म लेख्दैछु नि, यहाँ दबाई लेख्दैछु नि। हुन त हो के अरे डाक्टर साहब, त्यो तितोवाला दबाई नलेखिदिनु होला है। डाक्टर झनक्क रिसाएर, होइन तितोवाला दबाई नलेखेर के मैले यसमा चाहिँ 2 किलो जेरी 1 किलो लड्डु भनेर लेखिदियो? अब डाक्टर उपचार गर्न गएको मान्छेलाई रोजी रोटी अब दबाई चाहियो, मलाई गुलियोवाला दबाई चाहियो, अमिलोवाला दबाई चाहियो, तितोवाला त केही पनि चाहिएन। अब मानिलियो आज भुइँमा खसेको यसो पैसा पायो भने नि, विचार गर्नुहोस्, त्यो मान्छेले आज त्यो पैसा भेटायो भने एक महिनासम्म त्यसले भुइँमै हेरेर हिँडिरहेको हुन्छ, कहीँ यसो हात पर्छ कि भनेर। मान्छेहरू आफै डोराउनु पर्दैन कि कसैले कसैले डोराइरहेको हुन्छ। आजभोलि बुढी पीडित, श्रीमती पीडित धेरै छन् मान्छेहरू। एउटा श्रीमतीले बदम फोक्काउँदै खाँदै, बदम फोक्काउँदै खाँदै गरिरहेको रहेछ। श्रीमान गएर छेउमा गएर टुसुक्क बसेर हेरिरहेको छ, खानु भन्ने होइन। श्रीमानको अगाडि बदम फोकाउँदै खाँदै, बदम फोकाउँदै खाँदै श्रीमानलाई पनि खान मन लाग्यो। श्रीमानले होइन काली यसो हामीलाई पनि चखाउ न त बदम। श्रीमतीले यस्तो बसेर खाइरहेको पोकाबाट एउटा निकालेर बदम श्रीमानलाई, एउटा बदम, एउटा मात्र है फेरि। श्रीमानले त्यही एउटा बदम भयो नि फोकाएर मुखमा हाल्यो, के एउटा मात्रै दिएको हो त? अनि चाख्ने भनिसकेपछि कतिवटा दिउँ त नि, अनि सबैको टेस्टै एउटै त हो नि, त्यही बदम जस्तै त हो नि। बाठा छन् मान्छे।